गुड मर्निङ सबैजनालाई, नमस्ते। हाम्रो अर्को भिडियोमा welcome छ। हामी त अझै पनि सुत्दैछौँ। दिदीहरू यहाँ, हामीहरू यहाँ एसीको मजा लिँदै अहिले चाहिँ बन्द गरिदिइसकेको छु। घाम आइसकेछ नि त, त्यही भएर अब उठ्न पर्ने हुन्छ। हिजो आएर यस्तो थाकियो, राति एडिट गर्छु भनेको निन्द्रा लागेछ, एडिट पनि गरेँ छैन। त्यो भिडियो चाहिँ कहिले हाल्छु मैले, अब एक दुई दिनमा हाल्छु होला। चाहिँ म घर पनि जानुपर्ने हुन्छ। घर गएर, घर चाहिँ म दिउँसो हुन्छ कि साँझ हुन्छ, कतिखेर जान्छु अहिले हजुरलाई भन्छु है। आजको दिन चाहिँ अझै एक दिन छुट्टी छ नि त, त्यही भएर के गर्छु अहिले देखाउँछु हजुरहरूलाई। ल पुन्टो उठ अब, मिजोन, मोटु, ए आरुसे, ए, उठ अब उठ। ओके, भिडियो एडिट गर्छु भनेको त म त भुस भएछु। ऊ ब्रस स्रस फ्रेस अप भएर नास्ता पानी खाँदैछ। नास्तामा के के छ भनिदेऊ त आरुष?
रोटी।
रोटी र ग्रेभी छ, ग्रेभी, सब्जीको ग्रेभी, त्यसरी डिप गर्दै खाँदैछ। सरले चाहिँ, सर यहाँ आउनुहोस् त। सरले चाहिँ ग्रेभी नखाने रे, चक्लेट जाम, चक्लेट जाम भन्नु, रोटी र चक्लेट जाम।
न्युट्रेला हो।
न्युट्रेला, न्युट्रेला। ए, अझै एउटा चिज देखाउँछु कि मैले, यो ल्याऊ त मेरो मोबाइल। हाम्रो यहाँ भेनाहरूको घर अर्ग्यानिक केरा, यो खाने बेला त भएको छैन क्या। ए, यहाँ छ केरा। घेरेमलाई पनि टिपिसकेको रहेछन् बिहान बिहानै, फ्रिजमा पनि रहेछ, हिजो पनि टिपेको रहेछ, टन्नै रहेछ। अनि बेलौती अर्ग्यानिक अर्ग्यानिक भएछ बिहान बिहान भेनाहरूको काम। बेलौती त साह्रो साह्रो मनपर्छ, अहिले टिप्दिनँ भन्नु पर्ला। आजको काम के के छ नानी? दिदी र भेना चाहिँ बुटवल जानुहुन्छ भेनाको चेकअपको लागि। अनि आमलाई चाहिँ दिउँसोभरिको काम हराएर जानुभएछ, माथिदेखि सर्र सफा गर्ने रे।
रातिसम्म आउनुहुन्छ मम्मी बाबा, त्यसैले हामी सबै दिनभरिको काम गर्ने।
आज दिनभरिको काम धसाइको मात्रै हुनेवाला छ। साँझ त आउनुहुन्न होला।
साँझ मतलब अलि
दिउँसोतिर आउनुहुन्छ होला। काम हराएर जानुभएछ। के के काम हो अहिले मैले देखाउँछु हजुरलाई, काम गर्दै देखाउँछु।
अझै जानुभयो भने अझै काम हराउनुहुन्छ।
अनि अर्को कुरा, एसी चाहिँ नखाप्दो रहेछ क्या। आमा छोरा चाहिँ सेकेर सेकेर गर्दैछौँ हामी चाहिँ, नाक टाल्लेर रातभरि। अहिले पनि पुरा सुक्खा भएछ, त्यो सुक्खा भयो टाल्लेर नहुँदो रहेछ। म पनि नास्ता खानु लाग्यो है, होइन हेर्नुहोस्।
कसै त्यो पाउडर मान्छे।
यहाँ आऊ त। यहाँ आऊ न।
ए, बाबाले हेरेको क्या, अझै पाउडर लगाएको गर्दा।
यहाँ आऊ न।
बाबा।
बिजोना गरेको।
पाउडर ला हेर्नु कस्तो दाँच्न नि मिल्दैन। सबजनालाई चिसो भए जस्तो चाहिँ तिम्रो नि आँखा फुल्ले। तिनीहरूको घरको नास्ता रोटी नै हुन्छ ल, अरू हुँदैन।
रोटी कि त भात?
काम गर्नुपर्छ दिउँसो भएसम्म, ढिलो हुन्छ भनेर। भात खाने फेरि कति बजी हो? 2 बज्छ, 2। भेनाको यो ज्याकेट के भएको अरे भेना, यस्तो भनिदिनु न।
अब यो जाने हो, यो सिधी ल्याएर लगाएर जाने, के गर्ने अब, के गर्ने यसलाई?
जस्तो लायो कलर त्यस्तै छापियो।
कलर छापियो, के गर्नु अब यसलाई, के गरौँ भनेर देखाउने ल।
त्यही त भन्दैछु। रेडी जाला रेडी भएछ नि यिनीहरू। एकचोटि तेरो अनुहार देखा नि त यता पनि। दिदीहरू पनि जानु भइसक्यो। अब म तरकारी केलाउँछु। अनि सुन्यौ नानी, भाँडा मिलाऊ अनि झाडु लगाऊ, त्यसपछि म पोचा लाउँछु। अनि तरकारी केलाएर काटेर राखेपछि बल्ल म गर्छु। अनि कति धेरै कपडा पटाउन बाँकी रहेछ, त्यो चाहिँ मैले गर्नुपर्ने छ। कपडा पटाइदिन। हिजो राति सुकाएको थियो त, उठायो नि, अनि त्यो पनि त छ नि कपडा, त्यो पनि पटाउनु पर्ने छ। ए यो बस्न आएको भन्ने स्याहारिदिनै पर्यो, के गर्नु। दुईटा हिरोहरू चाहिँ उहाँ गुफाभित्र बसेछ। पङ्खा लाछ कि एसी लाछ कि बिहान बिहानै। दुईजना उता ट्याब हेर्दैछन्। आरुषलाई बचेको होमवर्कहरू पनि गराउनु पर्ने छ, भ्याइदिनँ, के के छ हेर्नुपर्ने छ। मैले तरकारी पनि काटिसकेँ, तरकारी काटेर भ्याइयो। अब चाहिँ पोचा लाउनु पर्ने हुन्छ। नानीले कोठा कोठामा लगाएको छ, त्यही भएर पहिला म कोठा कोठामा गर्छु, अनि त्यसपछि बल्ल हलमा गर्ने। यहाँ टिभी लगाएर उदुम गरेपछि त्यही भएर बन्द गर्न पठाएको मैले। पङ्खा नलाइ सकिन्न। पङ्खा त्यो किन तल झारिहालेको त नि? सबै तिम्रो कमाएको छ। छिप्केको माल। यसरी सफा गर्दैछ माटिदिएर घर। हेर यही भिडियो। होइन नानी?
अब हामी कपडा मात्रै गर्नु होला।
म सब्जी पनि त बनाउँछु। तिम्रो पार्क जाने कुरा के भयो? क्यान्सल भयो? भन नि। पार्क जाने गरे दिउँसोको घाममा 1 बजे यहाँ हिँड्दै जान मिल्ने पार्क छ। मम्मीले ठटाउँछ भनेको चुप। कसैकोमा भ्याकेन्सी छ भने पोचा लाउने भन्नु होला है, यस्तो लाउँछु। राम्रोसित लाग्छ कि नै, त्यही अनुसार स्यालेरी दिनु होला। पोचा सोचा पनि लगाइसकेँ। अब चाहिँ पालो तरकारी बनाउने। काटकुट गरिसकेँ मैले, कराई पनि बसालिसकेको छु। अर्कोले के गर्छ हेरौँ है। ए या कामचोर, कामचोर। हँ? यत्रो धेरै कपडा पट्टाउनु चाहिँ उता पनि त्यस्तै छ। म तरकारी बनाउँछु, तिमी भात बसा ल। कति टोक्री थाहा छ तिमीलाई?
एक आधा।
अँ, बसालेर अहिले यो कपडा चाहिँ सँगै पट्टाउँला के हुन्छ? फेरि उता बाबालाई त पठाइदिनु पऱ्यो नि टाइममा, त्यही भएर यहाँ चाहिँ यत्रो धेरै कपडा पट्टाउन छ। अब चाहिँ हामी छिटो छिटो तरकारी भात बसालेर पकाएर बल्ल यो काम सुरु गर्छौँ। कता उता ए सब्जी पकाएको, ए यहाँ सब्जी पाक्दैछ हाम्रो। अब एउटा ब्रेक लिनु पऱ्यो। यति केरा अघि बिहान देखाएको थिएँ मैले, त्यति केरा पाकेछ, त्यो एउटा त खानु परेन होइन, तर कत्रो मोटो, एउटा खाएँ अघाउँछ। घरको केरा। यति खाएपछि त हुन त 2 बजे त भात खाँदा बल्ल त ठिक हुन्छ नि। कपडा पट्टाएर पनि भ्यायौँ। अब हामीले सब्जी पाकिसक्यो, त्यो पट्टा छ। अब यो यिनीहरू चाहिँ छुट्टा छुट्टै राख्ने हो, पट्टाउनु पर्दैन होइन नानी? त्यो बाबाको, मम्मीको, तिम्रो, भाइको छुट्टा छुट्टै गरेँ। यो मम्मीको राखिदिइहाल पट्टाको। यो इलास्टिकवाला बिस्तारा च्यादर चाहिँ मलाई आउँदैन है पट्टाउन, गचाङ गुचुङ हालिदिने यो त। म त गर्मी भएर नुहाइ धुवाइ गरेँ, दिदीहरू पनि म नुहाउँदा आएको रहेछ। अनि खाना खान लगाएको 2 बज्यो, 2 बज्यो, 2।
थाहा छ, 2 बजीसम्म पनि यिनीलाई केही रङ्ग छैन रहेछ, ट्याब स्याब चलाएर धेरै। ल, अघि नै आउनुभएको रहेछ है, अझै थाहा छैन मम्मी बाबा आउनुभएको। सबजना मोबाइलको ताल के। यता धेरै खाना खान्न अरे, त्यही भएर यही थालबाट मैले पनि खाएको। हो, एकछिन रेस्ट पनि गऱ्यो भात सात खाएर। अनि अब बाबुले चाहिँ आज सुसी खाने गरे। सुसी त मिजनलाई मन पर्दैन, नानी र बाबुलाई मनपर्छ, आरुषलाई। त्यही भएर चाहिँ हामीले सुसी बनाउनु लाग्छ। यता चाहिँ मासु बोइल गर्दैछु। यसको चामल पनि छुट्टै हुँदो रहेछ नि त। यो कमिला कति आउँछ, चामल छुट्टै हुँदो रहेछ। त्यही भएर चाहिँ मैले चामल बसाल्न लाग्छु। धुलाइसकेँ, अब बसाल्छु। अनि सेलाउनु राख्नु पर्दो रहेछ, त्यसैले। अनि म बसाल्छु। अब आज सुसी कसरी बनाउँछ भनेर म देखाउँछु। होममेड सुसी अलिअलि जति जान्ने छ त्यति नै बनाउँछौँ हामीले चाहिँ। दिदीको पाहुना आउनुभएको छ, त्यसैले म चाहिँ यता सब्जी बनाउँदैछु। दिदी चाहिँ यता गफ गर्दै हुनुहुन्छ। पाहुना उम्काउनु लाग्छ अब मैले। यता चाहिँ भात पाकेको छ, यता सब्जी दाल छ। गर्मी भयो। मेरो यहाँ पिम्पल आएको र यहाँ छ, एउटा यहाँ छ। अब चाहिँ फेरि बेलौती खाने पाला आइरहेको छ। यस्तो वाला साह्रो वाला मनपर्छ। दिदीको पाहुनाले भात सात खाएर बस्नुभयो। त्यो चाहिँ मैले भिडियो गरिनँ, किनभने कोही कम्फर्टेबल हुनुहुन्न, त्यसैले। दिदीको पाहुना जानुभयो। अब चाहिँ हाम्रो फेरि अर्को काम। दिदी त एउटा एउटा त निकालिराख्छ, यो के को लागि हो भन्दै त जति? गुजिया। गुजिया बनाउनलाई अघि नै यो मोलेर राखेपछि कस्तो मजाको भयो। घिउमा गरेको यो गुजिया। अब फेरि गुजिया बनाउने। सुसी चाहिँ कहिले बनाउने हो? सेलाउन राखेको छ सुसी पनि, भातहरू। अनि यो गरेपछि चाहिँ फेरि हामीले सुसी बनाउँछौँ। हाम्रो छुट्टी चाहिँ यस्तै यस्तै गरेर जाने भयो, होइन? दुईजनालाई हेरिदिनुहोस् न हौ त्यहाँ। आमामामामामा, एसी त छोड्दैन नि त फेरि। ए, अब बनाउँछौँ है हामीले। मैले बेलिसकेँ। दिदीलाई प्याकिङ। दिदीभन्दा त कस्तो नसुहाउने नि जति। वाइफाईको टावर एन्टिना जस्तै छ है। अब हामी यस्तै यस्तै बनाएर देखाउँछौँ है लास्टतिर। अब हाम्रो यति भयो गुजिया, त्यो पनि भ्याइयो।
सब मासु।
रुक न। यति बनायो। यहाँ एउटाले होमवर्क पनि सुरु गरेर बल्ल एक दुईटा भ्याएर बसेछ। अब बल्ल हामी के बनाउँछौँ दे?
मलाई देखाउनु न।
सुसी बनाउँछौँ।
पैसा। मसँग पैसा।
अह, होइन, मसँग ए।
पैसा। मसँग पैसा।
बचेको यस्तो बनाउँछ। उस जस्तो देखेछ यो त।
बच्चाले फ्राइड हो भने।
होइन, चिकन नगेट जस्तो देखेछ। त्यो त्यस्तो हुँदैछ। यता चाहिँ हामीले यो सुरु गर्न लागेको छौँ। यो ब्याम्बो स्टिक, कमिला रहेछ। ब्याम्बो स्टिक होइन मेना यो। अनि यो
यसलाई के भन्छ दाइ?
सुसी नोरी।
समुद्रको
लेउ, लेउ।
लेउ कि घाँस? घाँस।
लेउ।
लेउ हो र, घाँस होइन र?
अनि त्यसपछि अघि मैले बसालेको यो स्टिकी राइस, स्टिकी भात।
राइस।
त्यसमा जान्छ अब।
यो यस्तो यहाँ।
खै के जान्छ अब?
के जान्छ, के जान्छ?
हाम्रो भेना त एक्सपर्ट हो नि फेरि यस्तो। ऊ त्यहाँ डाँडेलाई हेर, डाँडेलाई। हँ? पाउका हो, पाहुना उम्काइदिएको नदेख्ने मलाई। हँ? ल, ल, यहाँ हाल्नुभयो भेनाले मासु। अब सलाद। सलादमा हामीले के के ल्यायौँ? गाजर र काँक्रा मात्रै हो।
अरू धेरै खाँदैनन् केटाकेटीले।
बच्चाहरूले, अँ।
त्यही भएर सादा। एकदम हल्का पानी लगाउने, तब बल्ल चप्किन्छ, यहाँ सबै चप्किने छोडिदिन्छु कि फेरि।
अब रोल गर्ने, रोल। कति बोल्छ यार।
ऊभित्र हालिदिएको क्या, उहाँ बाहिर निस्किदियो।
यस्तो गर्ने।
रोटी त छ भालाई।
रोटी चारवटा कि पाँचवटा छ?
हेर्नुभयो?
अँ। ए।
भइहाल्यो।
भयो। अब कटिङ।
यस्तो अब यो खेर फाल्नु भएन, दोकानमा भए खेर फाल्छन् कि, हामी खेर फाल्नु भएन। कत्रो पातलो पातलो गर्ने कि मोटो मोटो गर्ने?
ठिक्कको नै, मोटो त राम्रो हुन्न।
त्यसलाई फेरि चक्कु अलि लाग्ने चाहिन्छ फेरि। नत्र भए रोक्नु, म सट्ट निकालिदिन्छु क्या त्यो।
होइन, यहाँ देखाउनलाई।
फल देखाउँछु।
बा, लास्टमा त्यही एउटा।
एउटा सुसीबाट कति आउँदो रहेछ? कति
अनि तिनीहरूले 280 लेख्छ, 70-80 लेख्छ।
एक पिसबाटै आउँछ कि यो चाहिँ लास्टको पिठो हुन्छ। अब यो चाहिँ यहाँ
प्लेटिङ।
अनि त्यो एउटा बनाउन तिम्रो 1 किलो, एक प्याकेट भएन भने त सबै
ए, मासु खानु पाइने छ।
यत्रो बनाउनु छ। सेलाउन राखेको यो भात त। अब केटाकेटीले मोज गर्छन् अनि त्यसपछि केटाकेटीमा नानी र आरुषले। अब म यो के भन्छ यसको लागि तेल भन्छ हजुर के?
सोया सस भन्छ।
सोया सस भन्छ।
दुइटै सेम।
यो हाल्न लागेछु।
मासु भन्नु।
मासु भन्ने गाइस, मासु। भिनेगर हो क्या यो पनि, के भन्नु?
ओहो, होइन, भिनेगर।
धेरै हाल्नु भयो त्यो त। फाल्छ नि मैले।
अब गर्नु। स्मेल त कडा आयो।
हो, स्या गरेर फेरि त्यहीँ।
छि बाबा।
ए, चपस्टिक।
आरुष आऊ।
ल, एक एक बाइट हानिहाल नि त ल। खान्छ, अलिक नजिक लग। ल्याऊ आरुष, एउटा ल्याऊ। दुईटाको त फेभरेट हो।
आरुष, क्याच, चपस्टिक। आरुष, क्याच।
खै प्लेट ल्याऊ त, यहाँ देखाऊँ कति कति बनायो हामीले।
क्याच।
डल्लो भएछ। खाऊ त ल।
Let's try this one.
खाँदा खाँदा अबुई।
मलाई कि त मलाई थाहा भएन अब सुसीमा यस्तो यस्तो सानो मलाई थाहा भएन।
ल, ल, अब ठुलो।
ल।
टेस्ट कस्तो छ भन्दाखेरि सेम टेस्ट छ।
म टुक्रा के? सबै सँगै खानु।
ओन्ली तिमीलाई मिट मात्र हाल्थेर।
बाबाले खानुभयो अझ भने।
म चाहिँ बिग्रेको बिग्रेको खान्छु।
के भन्नु, लास्टको पनि त भन्नु।
आलु बल भन्नु सबै खाए जस्तो लाग्यो। आमा खानु भएन।
ए, गुजिया पनि न।
अब भुन्टु खाना। कति ताते भयो त। तातो छ त।
ल गाइस, गुजिया पनि आयो।
नखाऊ अहिले त, सबै एकैचोटि हुन्छ। यो हात बनाइसकेको।
भुन्टु खान्न र।
हेलो सर, अब भात खाने हो कि नै यति खाएपछि? अगायो।
लास्ट खाएपछि।
यो खान सक्छु कि नै?
यो।
अँ, सक्छौ?
यो कान्न।
एउटा खान्छौ? खाऊ खाऊ।
यो पछि यो खान्छ नि भयो।
अब हामी चाहिँ भात खाएर घर जानुपर्ने हुन्छ। अब चाहिँ हामी भात खान्छौँ अनि राति भइसक्यो, 9 बजिसक्यो क्या। त्यसपछि हामी घर जान्छौँ। आजलाई चाहिँ यहीँसम्म, अर्को भिडियोमा पछि भेटौँला। Thank you for watching. Bye bye. Like, share and subscribe to our channel. Bye bye. Bye bye भन्दैन त तैँले पनि।